मनको साहित्य कार्यक्रममा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज भने हामी
बिल्कुलै नयाँ साहित्यिक विधा मुक्तकको विषयमा चर्चा गर्नेछौँ।
मुक्तक लेखन आफैमा एउटा भावयुक्त र अत्यन्तै लोकप्रिय चाहिँ विधाको रूपमा, साहित्यिक विधाको रूपमा यो पर्दछ। साहित्य भनेको हाम्रो युवा वर्गमा अनि त्यसपछि अब हाम्रो वृद्ध अवस्थामा यो किशोर किशोरी तन्देर तन्देरीहरूलाई सबैलाई चाहिँ उपयुक्त हुने विधा भनेको हाम्रो अहिले मुक्तकलाई लिइन्छ। त्यसै कारणले गर्दाखेरिमा पनि धेरैजना श्रोताबिन्दुहरूले चाहिँ मुक्तक चाहिँ कसरी लेख्ने, के गर्ने भन्ने विषयमा चाहिँ हामीलाई चाहिँ सोधिरहनु भएको हुँदा त्यस विषयमा चाहिँ मैले चाहिँ आज भिडियो बनाउँदैछु। र यसमा तपाईहरुलाई चाहिँ भर्खरै भर्खरै चाहिँ मुक्तकहरू, गजलहरू लेख्न सुरुवात गर्दै हुनुहुन्छ र त्यस्ता मनमा इच्छाहरू लागेर तपाईले कोर्ने बानी गर्नुहुन्छ भने तपाईहरुलाई ज्यादै नै उपयोगी हुने छ। मुक्तक आफैमा चाहिँ के हुन्छ त भन्दाखेरिमा हामीले व्यक्त गरिएका कुराहरू, मान्छेले व्यक्त गरिएका कुराहरू श्रोताहरूलाई कुनै पनि व्याख्या विश्लेषण बिना नै हामीले चाहिँ त्यो बुझ्न सकुन् भनेर चाहिँ हामीले चाहिँ रचना गरिएको विधा हो। त्यसै कारणले गर्दाखेरिमा मुक्तक चाहिँ एउटै विषयवस्तुमा मात्रै केन्द्रित रहेर, आधारित रहेर मुक्तक लेख्ने गरिन्छ। पहिला कुरो तपाईहरुले सम्झिनुपर्छ कि मुक्तक भनेको कुनै पनि एउटा विधामा मात्रै, एउटा चाहिँ विषयमा मात्रै हामीले लेख्न सक्दछौँ। जस्तै कि तपाईले चाहिँ कुनै प्रेमका विषयमा लेख्दै गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी तपाईले छोडेर अर्कोतिर चाहिँ मोड्न पाउनुहुन्न। किन भन्दाखेरिमा यो भनेको चाहिँ छोटो मिठो लोकप्रिय रचना हो, यसमा यो भावयुक्त रचना हो। अब जस्तै मुक्तकमा चारवटा चाहिँ हाम्रा भागहरू हुन्छन्, भनौँ हरफहरू हुन्छन्। पहिलो चाहिँ जुन हरफ छ त्यो हरफले चाहिँ मुक्तकलाई कसरी चाहिँ उखान गर्ने त्यस्तो प्रकारको चाहिँ हामीले चाहिँ त्यस्तै तरिकाले चाहिँ लिइन्छ। र पहिलो तरिकाको उखान गरेको कुरालाई चाहिँ दोस्रो हरफले त्यसलाई के गर्नुपर्छ त त्यसलाई व्याख्या तथा विश्लेषण गर्ने र त्यसलाई चाहिँ के गर्ने त उखानलाई चाहिँ समर्थन गर्दै लेख्ने त्यस्तो प्रकारको चाहिँ हामीले तरिकाले लेख्नुपर्दछ। दोस्रो चाहिँ लाइन अथवा दोस्रो हरफ। र तेस्रो हरफ चाहिँ हाम्रो स्वतन्त्र हुन्छ, जुनले चाहिँ के गर्नुपर्छ त भन्दाखेरिमा उत्सुकता जगाउने खालको केही पनि कुराहरू चाहिँ पछि के हुन्छन् भन्ने जस्तो भावनात्मक जगाउने खालको प्रश्न सिर्जना गर्ने खालका जस्ता प्रक्रियाका चाहिँ हामीले चाहिँ शब्द रचना गरेर चयन गर्नुपर्ने हुन्छ। भने चौथो हरफमा भने हामीले चाहिँ के गर्नुपर्छ त त्यो माथि चाहिँ प्रश्न गरेको अथवा हामीले थर्डमा चाहिँ हामीले चाहिँ स्वतन्त्र जुन हरफ राख्छौँ त्यसलाई चाहिँ समाधान गरेर चाहिँ चौथो हरफले चाहिँ भन्ने गर्दछ। र त्यो भनेको के हुनुपर्छ, फितलो हुनु हुँदैन, त्यो तार्किक एवं के हुनुपर्छ त चोटिलो प्रकारको दमदार प्रकारको हुनुपर्छ लास्ट हरफ, जसले चाहिँ हामीले मुक्तक भन्दै गर्दाखेरिमा साथीहरूले अथवा श्रोताहरूले चाहिँ के होस् त वा वा यस्तो तरिकाको चाहिँ आवाज आफ्नै भित्रबाट गुन्जियोस् आओस्, त्यस्तो खालको चोटिलो र अनि त्यसपछि ज्यादै नै चाहिँ दमदार चाहिँ शब्दको चयन गर्नुपर्ने हुन्छ। कुनै दुईवटा शब्दहरू बीच चाहिँ उनीहरू उस्तै उस्तै सुनिने खालका शब्दहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसलाई अन्त्यानुप्रास चाहिँ प्रयोग गरिएको हुन्छ। जस्तै पहिलो, दोस्रो अनि चौथो पदलाई हरफलाई चाहिँ हामीले चाहिँ अन्त्यानुप्रास युज गरिन्छ भने तेस्रो हरफ चाहिँ भनेको हाम्रो स्वतन्त्र हुन्छ, स्वतन्त्र प्रकारको हुन्छ, त्यसलाई जुन पनि राख्न सकिन्छ। काफिया र रदिफले नै चाहिँ के हुन्छ त भन्दाखेरिमा यो मुक्तकलाई चाहिँ मिठास थर्ने र एकदमै राम्रो बनाउने चाहिँ यसका चाहिँ मूलभूत कुराहरू हुन्। रदिफ भन्नाले चाहिँ भन्दा उस्तै सुनिने, भन्न खोजेको अब भन्दाखेरिमा लगभग लगभग उस्तै सुनिने, जस्तै चाहिँ तिमीलाई हेर्दा देख्दा अनि त्यसपछि त्यस्तै खालको हुन्छ, अनि सुतेको उठेको त्यस्तातिर कुराहरू जस्तै सुन्दा उस्तै सुनिने खालका शब्दहरूलाई चाहिँ काफिया भनेर भनिन्छ भने रदिफ भन्नाले चाहिँ के छ त भन्दाखेरिमा एउटै कुराहरूलाई बुझिन्छ, जुन चाहिँ लास्टको अन्तिममा चाहिँ हामीले चाहिँ हरफको अन्तिममा चाहिँ प्रयोग गरिन्छ, त्यसलाई रफित भनेर भनिन्छ। भने त्योभन्दा अगाडि प्रयोग हुने वाक्यलाई चाहिँ भनेर काफिया भनेर भनिन्छ। काफिया फरक फरक हुन्छ तर रदिफ भने एउटै हुन्छ। यो कुरालाई तपाईहरुले बुझ्नुहोला। त्यस्तै एउटा बी शेरचनको गजल तपाईहरुलाई चाहिँ मैले एउटा त्यसको चाहिँ रदिफ काफियाहरूको बारेमा चाहिँ बुझाउनको लागि मैले एउटा गजल भन्न चाहन्छु अहिले। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ।
प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गीन चरालाई वनको मजुर भन्न मन लाग्छ। चाकरी गर्दा गर्दा यस्तो बानी परिसक्यो, चाकरी गर्दा गर्दा यस्तो बानी परिसक्यो, अब त बाटोमा कुनै गधा देखे पनि हजुर भन्न मन लाग्छ, बाटोमा कुनै गधा भेटे पनि हजुर भन्न मन लाग्छ। जस्तै अब यसमा हेर्नुहोस्, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, अगाडिका दुईटा हरफहरूमा हेर्नुहोस्, गजुर भन्न मन लाग्छ, अनि त्यसपछि मयुर भन्न मन लाग्छ, मयुर भन्न मन लाग्छ र हजुर भन्न मन लाग्छ। लास्टको चौथो हरफमा देख्न सक्नुहुन्छ। भनिसकेपछि गजुर, मयुर र हजुर काफियाहरू हुन् भने अब भन्न मन लाग्छ भन्ने हाम्रो चाहिँ यो चाहिँ के हो त, रदीफ हो। यिनीहरू चाहिँ गजुर, मयुर र हजुर चाहिँ उस्तै सुनिने खालका चाहिँ वर्डहरू भए यसलाई चाहिँ काफिया भनेर भनियो। भने चाहिँ रदीफ भनेको के हुन्छ त भन्दाखेरिमा लास्टमा हामीले युज गरिन्छ त्यो चाहिँ फरक फरक हुँदैन, एउटै हुन्छ। जस्तै भन्न मन लाग्छ, भन्न मन लाग्छ भनेर हामीले लियो उठान। र हामीले चाहिँ यसलाई बुझ्न सक्छौँ कि कसरी बुझ्न सक्छौँ, प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ भनेर मुक्तकार भूपी शेरचन ज्यूले उठान गर्नुभएको छ भने, मुक्तकलाई उठान गर्नुभएको छ भने त्यसलाई समर्थन जनाउनको लागि अर्को के भन्नुभएको छ त भन्दाखेरिमा प्रत्येक रङ्गीन चरालाई वनको मयुर भन्न मन लाग्छ। त्यसलाई चाहिँ केले गरेको छ त, यसले समर्थन गरेको छ। मुक्तकको नियम भनिन्छ यसलाई। त्यसै कारणले गर्दा मुक्तकको नियम नै के छ त भन्दा पहिलो उखान गरिएको शब्द हाम्रो हरफलाई दोस्रो हरफले चाहिँ त्यसलाई के भन्छ, व्याख्या अथवा त्यसलाई समर्थन गर्नुपर्ने, व्याख्या गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा यो चाहिँ प्रत्येक रङ्गीन चरालाई वनको प्रत्येक रङ्गीन चरालाई वनको मयुर भन्न मन लाग्छ भन्नेले चाहिँ माथिको प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ भन्ने शब्दलाई चाहिँ त्यसलाई के गरेको छ, व्याख्या गरेर समर्थन जनाएको छ भने। र तेस्रो शब्द जहिले पनि हाम्रो तेस्रो हरफ भनेको के हुन्छ त, स्वतन्त्र हरफ हुन्छ, जुनलाई चाहिँ उत्सुकता जगाउने एउटा प्रश्न जस्तो कौतूहल जस्तो उत्पन्न हुने खालको चाहिँ एउटा चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के छ त भन्दाखेरिमा चाकरी गर्दा गर्दा यस्तो बानी परिसक्यो अब त, तपाईँको त्यहाँ आश्चर्यवाचक छ, त्यहाँ अलिकति केही छ, केही न केही पछाडि छ भन्ने कुरो चाहिँ हामीलाई चाहिँ यहाँ भान हुन्छ। चाकरी गर्दा गर्दा यस्तो बानी परिसक्यो अब त, बाटोमा कुनै गधा देखि पनि हजुर भन्न मन लाग्छ भनेर भनेको छ। त्यसलाई चाहिँ चौथोमा त्यसको चाहिँ तार्किक एन्सरहरू दिनुपर्ने हुन्छ अथवा त्यसलाई चाहिँ जवाफ फर्काउनु पर्ने हुन्छ, जवाफ दिनुपर्ने हुन्छ, जसले चाहिँ मान्छेहरूलाई चाहिँ आकर्षण गरोस्, आफूतिर चाहिँ ध्यान केन्द्रित गरोस्। त्यस्तै तरिकाले चाहिँ यहाँ दिएको छ, बाटोमा कुनै गधालाई देखे पनि हजुर भन्न मन लाग्छ। यो ठिक छ। त्यसै कारणले गर्दा यसरी नै चाहिँ मुक्तक राम्रो बन्नेछ। रदीफ काफियाहरू मिलाएर लेख्ने गर्नुहोला, भावहरू प्रकट गर्नलाई राम्रोसँग गर्नुहोला भने। अब अर्को जस्तै दिलभित्र बस्न भनी बास देखाउँछन्, दिलभित्र बस्न भनी बास देखाउँछन्, नाना थरी पिरतीका आश देखाउँछन्, नाना थरी पिरतीका आश देखाउँछन्, आफै छोडी जान्छन् अनि भन्छन्, आफै छोडी जान्छन् अनि भन्छन्, दोषी भनी मलाई नै बदमास देखाउँछन्, दोषी भनी मलाई नै बदमास देखाउँछन्। यसलाई चाहिँ यसमा मैले यसमा चाहिँ कुन कुन रदीफ काफिया के के युज भयो भनेर तपाईँलाई म सिकाउँछु। अब यसमा चाहिँ दिलभित्र बस्न भनी बास देखाउँछन्, यो हरफ छ, एक हरफ छ। हाम्रो यसलाई चारवटा हरफमा विभाजन गरेको छ, जस्तै मैले अघि नै भनिसकेँ। तपाईँले यस गजलमा देख्न सक्नुहुन्छ कि पहिलोमा के छ भन्दाखेरिमा दिलभित्र बस्न भनी बास देखाउँछन्, दिलभित्र बस्न भनी बास देखाउँछन्, बास देखाउँछन् भन्ने भयो। र भने अर्को दोस्रोमा के छ, नाना थरी पिरतीका आश देखाउँछन्, नाना थरी पिरतीका आश देखाउँछन्, आश बास, आश बास मिलिरहेको छ है। तपाईँको यसलाई भनेको चाहिँ हामीले चाहिँ काफिया भनेर भन्छौँ, यसलाई काफिया भनेर भन्छौँ, आश बास। र चौथोमा भनेको छु, चौथोमा दोषी भनी मलाई नै बदमास देखाउँछन्। हेर्नु, आश बास आश र बदनाम, बदमास, बास आश र बदमास। तपाईँको यो चाहिँ के छ त, काफियाको रूपमा प्रयोग भएको छ। यो उस्तै उस्तै लाग्ने शब्दहरू छन् भने त्योभन्दा पछाडिपट्टि जोडिएको छ, तिनीहरू जम्मैमा आएका छन्, पहिलो दोस्रो र चौथोमा आएका छन्। हेर्न सक्नुहुन्छ, देखाउँछन्, देखाउँछन्, देखाउँछन्। यो भनेको के हो त भन्दाखेरिमा यो रदिफको रूपमा प्रयोग भएको छ, रदिफको रूपमा प्रयोग भएको छ। काफिया रदिफभन्दा अगाडिको चाहिँ वाक्यलाई अर्थलाई चाहिँ के भनिन्छ त भने हामीले काफिया भनिन्छ भने अन्तिमको अक्षरलाई के भनिन्छ त रदिफ भनेर भनिन्छ। रदिफ प्राय सबै एउटै हुन्छ, सबै एउटै नै हुन्छ। जस्तै देखाउँछन्, देखाउँछन्, देखाउँछन् भने चाहिँ काफिया फरक फरक हुन्छन् तर उस्तै हुन्छन्, अन्त्यानुप्रास मिलेको हुनुपर्दछ। यसरी चाहिँ हाम्रो के बन्छ त भन्दाखेरिमा मुक्तक तयार हुन्छ। हाम्रो मिठास एउटा सुन्दर मुक्तक तयार हुन्छ। जसरी चाहिँ एउटा कौतूहल सिर्जना गर्ने चाहिँ एउटा वाक्य चाहिँ हामीले थर्ड स्टेजमा भनेका हुन्छौँ र त्यसको चाहिँ एन्सरको रूपमा, त्यसको चाहिँ उसको रूपमा चाहिँ अलिक तार्किक र अन्त्य चाहिँ पेचिलो रूपमा चाहिँ हामीले चाहिँ चौथो रूपमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जसलाई चाहिँ मानिसहरूलाई चाहिँ वाह वाह भन्ने चाहिँ एउटा प्रकारको चाहिँ आफ्नो अनुभूति चाहिँ आओस्, त्यस्तो प्रकारको चाहिँ हामीले लेख्न सक्नुपर्ने हुन्छ र यसरी चाहिँ सुन्दर मुक्तक तयार हुन्छ। धेरै छोटो चाहिँ हुनु हुँदैन, त्यसले चाहिँ मुक्तकलाई चाहिँ आकर्षक देखाउँदैन, हेर्दाखेरिमा बनावट राम्रो देखिँदैन। त्यसै कारणले गर्दाखेरिमा कसैको सबै हरफहरू लगभग लगभग अक्षरहरू सबै हरफमा चाहिँ प्रयोग हुने अक्षरहरू लगभग लगभग बराबर हुनुपर्दछ। जस्तै कि 15 अक्षरको चाहिँ हाम्रो कुनै एउटा हरफ बनेको छ भने त्यसैको हाराहारीमा लगभग 3-4 शब्दहरू चाहिँ तलमाथि भएर केही फरक पर्दैन, तर त्यसैको हाराहारीमा चाहिँ भयो भने राम्रो, अझ राम्रो हुन्छ। र मैले भनि नै हालेँ, मुक्तक लेख्दाखेरिमा कुनै पनि एउटा विधामा चाहिँ हामीले लेख्नुपर्छ र त्यो विधा चाहिँ एउटै मात्रै हुनुपर्छ। गजलमा जस्तो फरक फरक उखान गर्न पाइँदैन। जस्तै गजलमा चाहिँ यो प्रत्येक शेरहरूमा चाहिँ फरक फरक चाहिँ उखान गर्दा हुन्छ। एउटा बृहतीको कुरा गरिरहेको छ भने हामीले चाहिँ राजनीतिक पनि अर्को शेरमा चाहिँ घुसाएर भन्न सक्छौँ। त्यो गजलको कुरा नगरौँ, गजल चाहिँ को लागि फेरि मैले अर्को भिडियो लिएर आउँछु। यसरी हाम्रो चाहिँ मुक्तक लेखन तयार हुन्छ। यो कार्यक्रमले तपाईहरुलाई चाहिँ तपाईहरुका थोरै मोरै जिज्ञासाहरू पुरा गरे होलान् र तपाईहरुले चाहिँ गजल अथवा कवि मुक्तक, स्पेसल्ली मुक्तक तपाईहरुले लेख्न खोज्दै हुनुहुन्छ र लेख्दै हुनुहुन्छ भने तपाईहरुले कसरी लेख्ने रहेछ भन्ने कुरा केही थोरो बहुत ज्ञान भयो होला र यही आशा गर्दछु। र तपाईहरुलाई चाहिँ केही नबुझेको अथवा त्यस्तो केही छ भने तपाईहरुले चाहिँ प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। मनको साहित्य कार्यक्रम हाम्रो चाहिँ प्रत्येक शुक्रबार मनका साहित्य तपाईहरुका साहित्यहरूलाई हामीले लिएर उच्चारण गरेर हामीले चाहिँ पढ्ने वाचन गरेर सुनाउने गर्दछौँ। त्यसमा तपाईहरु पनि सहभागी हुन सक्नुहुन्छ। तपाईहरुका लेख रचनाहरूलाई चाहिँ हामीलाई दिएर चाहिँ पठाउन सक्नुहुनेछ। मनको साहित्य कार्य mankosahitya@gmail.com मा पठाउन सक्नुहुनेछ भने मनको साहित्य हाम्रो फेसबुक पेज पनि रहेको छ, त्यसमा पनि तपाईहरुले सम्पर्क गरेर तपाईहरुले त्यसमा पनि आफ्ना आफ्ना रचनाहरूलाई पठाउन सक्नुहुन्छ र हामीले तपाईहरुका रचनाहरूलाई हामीले यहाँ वाचन गर्दछौँ। र अन्य पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईहरुले यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।